वीरेन्द्र मल्टिपल क्याम्पसबाट आएको, यो युनाइटेड टेक्निकल कलेजमा एउटा टेक फ्युजन कार्यक्रममा आएको। त्यसमा चाहिँ हामीले यो हाम्रो प्रोजेक्ट चाहिँ social media fraud detection. Social मिडियामा धेरैवटा डिफेक्ट, धेरैवटा सेलिब्रेटीहरूको डिफेक्टहरू भइरहेछ, त्यसलाई चाहिँ डिटेक्ट गर्नको लागि चाहिँ हामीले यो सिस्टम बनाएका छौँ। डिपफेक भन्ने हामीले प्रोजेक्ट बनाएका छौँ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि डिपफेक इमेजेसहरूलाई चाहिँ रियल हो कि फेक हो भनेर चाहिँ हामीले प्रिडिक्ट गर्छौँ। 18,000वटा डिपफेक इमेजेसहरू र रियल इमेजेसहरूमा चाहिँ हामीले के गर्छौँ भने मोडललाई ट्रेन गराउँछौँ र त्योबाट चाहिँ के हुन्छ भने त्यो मोडलले चाहिँ आफै सिक्छ कुन चाहिँ रियल हो कुन चाहिँ फेक हो भनेर। सो हामीले अब नेक्स्ट टाइम इमेज दिँदाखेरि चाहिँ त्यसले आफै रियल र फेक चाहिँ छुट्याइदिन्छ। आफैले बनाएको हो। यसमा मेसिन लर्निङ मोडलको युज गरेको छौँ। धेरै जसो सिस्टमहरूले चाहिँ के गर्छ भने जिपिटीहरूको एउटा एपिआई दिएको हुन्छ, त्यसलाई चाहिँ कपी गरेर अनि त्यसमा रिक्वेस्ट पठाउँछ। हामीले चाहिँ के गर्छ भने आफ्नै मोडल हो, आफ्नै मोडलमा चाहिँ ट्रेन गराएर अनि त्यसपछि गएर प्रेडिक्ट गराउँछौँ।
चाहिँ युज गरेर पाइथन
हामी दुईजना मात्रै हो। सिएसआइटी पढिरहेको छौँ हामी, त्यसमा फिफ्थ सेमेस्टरमा छौँ अहिले। यो अहिलेको यो सोसल मिडियामा एकदमै धेरै डिपफेकहरूको चलिरहेको कारणले गर्दाखेरि एकदमै फाइनेन्सियल लस पनि भएको छ। मान्छेहरूले धेरै एकदमै नराम्रो फोटोहरू बनाइदिने, त्यसले गर्दाखेरि सुसाइडहरू हुने, त्यो धेरै केसहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि त्यसलाई रोक्नुपर्छ भन्ने उद्देश्यका साथ बनाएका हामीले।
यो चाहिँ हामीले मसिन लर्निङको मोडलबाट चाहिँ हामीले तयार गरिएको हो र यसबाट चाहिँ हामीले के के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब यहीबाट चाहिँ हामीले के गरिन्छ भने अब अहिले सामाजिक सञ्जालमा विभिन्न फेक न्युजहरू आउने होइन, त्यो पछाडि इमेजहरूलाई पनि डिफेक्ट बनाएर अथवा के भन्दा अब आफ्नो बसको जस्तो आवाज निकालेछ अथवा त्यो गरेर चाहिँ आफ्नो भिडियो कलमा चाहिँ बसको फेस राखेछ अनि गरेर चाहिँ धेरै न्युजहरूमा चाहिँ धेरै पैसाको पनि स्क्याम भएको छ।
देखाउनु। $25 मिलियन।
अनि त्यो 25 मिलियन डलरको स्क्याम भएको एउटा न्युज पनि छ कि। त्यो पछाडि विभिन्न मान्छेहरूको चाहिँ डिपफेक बनाएर न्युडिटी जस्तो बनाएर भाइरल गरेर चाहिँ के हुन्छ मान्छेहरू सुसाइड गरिराखेको पनि धेरै न्युजमा आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई प्रिभेन्सन गर्नको लागि चाहिँ यो इमेज चाहिँ न्युड हो कि फेक हो कि रियल हो भनेर देखाउनको लागि चाहिँ हामीले एउटा मेसिन लर्निङको मोडल तयार गरेर हामीले धेरै इमेजहरूलाई चाहिँ ट्रेन गराएर त्यसबाट चाहिँ त्यसको अनुसारमा चाहिँ हामीले एन्सरहरू चाहिँ निकालेर यो रियल हो कि फेक हो भन्ने तरिकाले बुझाउनको लागि चाहिँ हामीले एउटा मोडल तयार गरेका छौँ। वेबसाइट बनाएका छौँ। त्यो वेबसाइटमा गएर चाहिँ तपाईँहरूले एउटा कुनै इमेज हुन्छ अथवा टेक्स्ट हुन्छ, यो चाहिँ फेक हुनसक्छ वा रियल हो भन्ने तरिकाले चाहिँ तपाईँले त्यो वेबसाइटमा गएर त्यहाँ एट्याच फाइल गरेर चाहिँ त्यो फाइललाई हाले पछाडि अथवा इमेजलाई हाले पछाडि चाहिँ यो इमेज चाहिँ रियल छ कि छैन भनेर डिटेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ गिटहबमा गएर चाहिँ हाम्रो रिपो अथवा ओपन सोर्सै छ, यसको सबै कोडहरू सबै डिटेक्ट गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँ github.com/abas527/socialmedia_fraud detection भन्ने ठाउँमा गएर चाहिँ तपाईँहरू चेक गर्न सक्नुहुनेछ।